नमस्कार, म ब्रजभूषण कुमार कुशवाहा। आज म नागरिक शिक्षा सिभिक एजुकेसन सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। आजको मुख्य विषयवस्तु भनेको नागरिक शिक्षाको अवधारणा, नागरिक शिक्षाको उद्देश्य, नागरिक शिक्षाका महत्त्वहरू, नागरिक शिक्षाका प्रमुख क्षेत्रहरू अथवा विषयहरू, नागरिक शिक्षाका आयामहरू, नागरिक शिक्षा सम्बन्धी सिद्धान्तहरू, नेपालमा नागरिक शिक्षाको चुनौती र समस्याहरू, नागरिक शिक्षा प्रवर्धन गर्ने उपायहरू। यही सेरोफेरोमा आज हामी रमाइलो यात्रा गर्ने छौँ। सर्वप्रथम नागरिक शिक्षा भनेको के हो? नागरिक शिक्षा भनेको नागरिकलाई आफ्ना अधिकार, कर्तव्य र जिम्मेवारी सचेत गराउने प्रक्रिया हो। अर्थात् व्यक्तिहरूलाई नागरिकको रूपमा आफ्नो अधिकार, कर्तव्य र जिम्मेवारी जानकारी गराउने शिक्षण प्रक्रिया भनेको नागरिक शिक्षा हो। यसले नागरिकहरूलाई लोकतन्त्र, मानव अधिकार, समाजमा सहभागिता र कानुनी नियमबारे ज्ञान प्रदान गर्दछ। यसले व्यक्तिहरूलाई सशक्त र जिम्मेवार नागरिक बन्न सक्षम बनाउँछ। यसै गरी नागरिक शिक्षाका बारेमा वैज्ञानिक ब्रिजेसले भनेका छन्, "Civic education is the cultivation of habits of personal living that are claimed to be important for the success of the community." अर्थात् नागरिक शिक्षा भनेको व्यक्तिगत जीवनशैलीका अभ्यासहरूलाई विकास गर्ने प्रक्रिया हो, जुन समाजको सफलताका लागि महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी अर्को विद्वान जेम्स ब्याङ्क्सले भनेका छन्, "Civic education aims to help students understand the importance of their roles and responsibilities in a democratic society." अर्थात् नागरिक शिक्षाले विद्यार्थीलाई लोकतान्त्रिक समाजमा आफ्नो भूमिका र जिम्मेवारहरूको महत्त्व बुझ्न मद्दत पुर्याउँछ। नागरिक शिक्षा भनेको समाजमा हरेक व्यक्तिलाई सुशिक्षित, जिम्मेवार र समाजका लागि योगदान गर्न सक्षम नागरिक बनाउन आवश्यक ज्ञान, सिप, मूल्य र प्रवृत्ति दिने शिक्षा हो। नागरिक शिक्षा भनेको नागरिकको अधिकार, कर्तव्य, जिम्मेवारी र समाजमा उनीहरूको भूमिकाबारे जानकारी दिने शिक्षण प्रक्रिया हो। यो शिक्षाले व्यक्तिलाई लोकतन्त्र, कानुनी प्रणाली, सामाजिक नियम, नीति र नागरिक जीवनको महत्त्व बुझ्न मद्दत गर्दछ। नागरिक शिक्षाको उद्देश्य भनेको नागरिकहरूलाई संविधान, कानुन र शासन प्रणालीबारे सचेत बनाउनु, प्रत्येक नागरिकलाई आफ्नो अधिकारबारे जानकारी दिनु, समाजमा कर्तव्य र जिम्मेवारीको महत्त्व बुझाउनु, लोकतान्त्रिक मूल्यको प्रवर्धन र स्थायित्वको संरक्षण गर्नु, नागरिकलाई समुदायमा सक्रिय रूपमा सहभागी हुन उत्प्रेरित गर्नु, समाजमा जिम्मेवारी वहन गर्न सक्ने सजग नागरिक बनाउनु, लोकतन्त्रको महत्त्व बुझ्न र त्यसको संरक्षणमा योगदान पुर्याउनु, विविधता, सहिष्णुता र समानताको सम्मान गर्न प्रेरित गर्नु। नागरिक शिक्षाको महत्त्व अन्तर्गत जिम्मेवार नागरिक निर्माण। नागरिक शिक्षा नागरिकहरूलाई अधिकार र कर्तव्यबारे सचेत बनाउँछ, जसले समाजमा जिम्मेवार नागरिकको विकास गर्छ। त्यसै गरी नागरिक शिक्षाको अर्को महत्त्व भनेको लोकतान्त्रिक आदर्श र मूल्यहरूको सम्मान गर्न नागरिक शिक्षाले व्यक्तिहरूलाई तयार पार्छ, जसले लोकतन्त्र सुदृढ बनाउँछ। नागरिक शिक्षाले कानुनको पालनाको महत्त्व बुझाउँछ, जसले शान्ति र अनुशासन कायम राख्न सहयोग पुर्याउँछ। त्यसै गरी नागरिक शिक्षाले सामाजिक समस्याहरूको समाधान खोज्न प्रेरित गर्छ र समाजमा सकारात्मक परिवर्तन ल्याउँछ। मानव अधिकारको महत्त्व बुझ्न र त्यसको सम्मान गर्न नागरिक शिक्षाले सहयोग गर्छ, जसले समान अवसर र न्यायलाई प्रवर्धन गर्छ। नागरिक शिक्षाले विभिन्न संस्कृतिको सम्मान र सहिष्णुता बढाउँछ, जसले सहिष्णु समाज निर्माणमा सहयोग पुर्याउँछ। नागरिक शिक्षाले राष्ट्रप्रतिको प्रेम बढाउँछ, जसले समाजमा एकता र सद्भावको प्रवर्धन गर्छ। नागरिक शिक्षाले व्यक्तिहरूलाई समाजसेवामा भाग लिन प्रेरित गर्छ, जसले समुदायलाई बलियो बनाउँछ। शिक्षित नागरिकहरू देशको आर्थिक र सामाजिक प्रगतिमा योगदान गर्न सक्षम हुन्छन्। समाजलाई सही दिशा दिने सक्षम र सकारात्मक नेतृत्व तयार गर्छ। नागरिक शिक्षाका प्रमुख क्षेत्रहरू अथवा विषयहरू के के छन्? यसका प्रमुख क्षेत्रहरू देशको संविधान र कानुनी संरचनाबारे ज्ञान यसको क्षेत्र अन्तर्गत पर्छन्। त्यसैगरी प्रत्येक व्यक्तिको अधिकारको जानकारी, निर्वाचनमा भाग लिने सम्बन्धी जानकारी, समाजको सेवा र सहभागिता सम्बन्धी जानकारी, लोकतान्त्रिक मूल्य र प्रक्रिया सम्बन्धी जानकारी, मानव अधिकार र सामाजिक न्याय, सरकारको संरचना र कार्यप्रणाली, स्थानीय र राष्ट्रिय समस्या समाधान आदि चाहिँ यसका क्षेत्रहरू अथवा विषयहरू छन्। नागरिक शिक्षाका आयाममा नैतिक आयाम, यस अन्तर्गत सामाजिक मूल्य मान्यता, नैतिक आचरण, अरूको भावना, कदर सम्मान, भातृत्व, प्रेम, सच्चरित्र, इमान्दारिता, सत्यता, न्याय र मानव अधिकार चाहिँ समावेश छन्। त्यसै गरी सामाजिक आयाममा चाहिँ नागरिक हक अधिकार, समाजीकरण, भेदभाव रहित वातावरण, सहिष्णुता, एकता, सामाजिक प्रयास, मानवीयता, असहायहरूको संरक्षणलाई यो सामाजिक आयामभित्र चाहिँ समेट्न सकिन्छ। त्यसै गरी राजनीतिक आयाम, यस अन्तर्गत स्वस्थ राजनीतिक प्रतिस्पर्धा, समतामूलक सहभागिता, लोकतान्त्रिक आचरण, राजनीतिक इमान्दारिता, विधिको शासन र असल शासन आदि चाहिँ राजनीतिक आयामभित्र पर्छन्। सांस्कृतिक आयामभित्र चाहिँ भाषा साहित्यको संरक्षण, कला र संस्कृतिको जगेर्ना, ऐतिहासिक तथा पुरातात्विक सम्पदाको संरक्षण, सांस्कृतिक सम्पदाको उत्थान चाहिँ सांस्कृतिक आयाममा पर्छन्। त्यसै गरी विकासात्मक आयाम अन्तर्गत अल्पसङ्ख्यकहरूको भलाइ, पारदर्शिता, वातावरण संरक्षण, लाभको समतामूलक उपयोग, सामूहिक सहभागिता, सबै वर्गको प्रतिनिधित्व, दिगो विकासका चुनौतीहरूको पहिचान र समाधान चाहिँ विकासात्मक आयामभित्र पर्छन्। अब नागरिक शिक्षा सम्बन्धी सिद्धान्त, यसको सिद्धान्तमा सर्वप्रथम सामुदायिकताको सिद्धान्त। यस सिद्धान्तले समाजमा आपसी सहयोग, एकता र परस्पर सम्बन्धलाई महत्त्व दिन्छ। यसले समुदायका सदस्यहरूबीच एक अर्काको आवश्यकता र योगदानको सम्मान गर्ने वातावरण सिर्जना गर्न प्रोत्साहित गर्छ। अर्को सिद्धान्त भनेको मानव अधिकारको सिद्धान्त। यस सिद्धान्तले सबै व्यक्तिहरूलाई समान, सम्मानजनक र न्यायपूर्ण व्यवहार गर्न जोड दिन्छ। मानव अधिकारलाई संरक्षण गर्दै प्रत्येक व्यक्तिको स्वतन्त्रता र मौलिक अधिकार सुनिश्चित गर्ने उद्देश्य चाहिँ राख्छ यो मानव अधिकारको सिद्धान्तले। त्यसै गरी नैतिकताको सिद्धान्त समाजमा न्याय, इमान्दारी र असल चरित्रको विकास गर्ने उद्देश्यले नैतिकतालाई बढावा दिने सिद्धान्त हो यो। यसले व्यक्तिलाई जिम्मेवारी, परोपकारिता र समाजप्रतिको कर्तव्य पालनामा जागरुक बनाउँछ। उत्तरदायित्वको सिद्धान्त, यस सिद्धान्तले व्यक्तिलाई आफ्नो कर्तव्य र जिम्मेवारीप्रति सजग बनाउन प्रयास गर्दछ। उहाँ नागरिकको कर्तव्य के छन्, उसको जिम्मेवारी के छन्, त्यसप्रति चाहिँ सजग बनाउँछ। यसले चाहिँ नागरिकलाई समाज र राष्ट्रप्रतिको उत्तरदायित्व निर्वाह गर्न चाहिँ प्रेरित गर्छ। युवा समाजीकरणको सिद्धान्त, यस सिद्धान्तले युवालाई समाजको मूल्य, मान्यता र संस्कार सिकाउने उद्देश्य राख्छ। समाजमा के कस्तो मूल्य मान्यता छन्, के संस्कार छन् आदि चाहिँ सिकाउने यसले उद्देश्य राख्छ। यसले जिम्मेवार नागरिक बनाउन र समाजमा घुलमिल हुन चाहिँ सहयोग पुर्याउँछ। सहभागिताको सिद्धान्त, यस सिद्धान्तले सबै नागरिकलाई समाजका निर्णय प्रक्रियामा सहभागी गराउन जोड दिन्छ। सहभागीमूलक प्रवृत्तिबाट नागरिकलाई समाज निर्माणमा योगदान पुर्याउन यसले चाहिँ प्रेरित गर्छ। प्रजातान्त्रिक उपयोगको सिद्धान्त, यस सिद्धान्तले सबै नागरिकलाई समान अवसर र अधिकार प्रदान गर्नेमा जोड दिन्छ। यसले जनताको अभिव्यक्ति स्वतन्त्रता, मतदान अधिकार र समाजका निर्णय प्रक्रियामा समावेश हुने अधिकारलाई चाहिँ प्रोत्साहित गर्छ। राष्ट्रिय एकताको सिद्धान्त, यस सिद्धान्तले देशभित्र एकता र सद्भाव कायम राख्न जोड दिन्छ।
यो विविधता र क्षेत्रीय अन्तरलाई स्वीकार गर्दै राष्ट्रलाई एकताबद्ध बनाउन चाहिँ प्रयासरत रहन्छ। नेपालमा नागरिक शिक्षाको चुनौती र समस्याहरू, यसका समस्याहरू के कस्ता छन्, नागरिक शिक्षाका समस्याहरू नेपालमा के कस्ता छन्, चुनौती के छन्, यसका बारेमा अब हामी विश्लेषण गरौँ। नेपालका विभिन्न भौगोलिक र सामाजिक क्षेत्रमा नागरिक शिक्षामा समान पहुँचको अभाव छ। हरेक क्षेत्र हरेक समुदायमा चाहिँ समान पहुँच छैन। नागरिक शिक्षा शिक्षण गर्ने शिक्षकहरूको तालिम र क्षमता चाहिँ पर्याप्त छैनन्। नागरिक शिक्षा सम्बन्धी पाठ्यक्रम र शैक्षिक सामग्री प्राय एकरूप र स्थानिक आवश्यकतासँग मेल नखाने गरी तयार गरिएको छ। नेपालमा विभिन्न जात जाति सांस्कृतिक पृष्ठभूमिका कारण नागरिक शिक्षामा समानता र समावेशी भावना स्थापित गर्न निकै चुनौतीपूर्ण रहेको छ। त्यसैगरी धेरैजसो विद्यार्थी र शिक्षक नागरिक शिक्षाको महत्त्व नबुझ्ने र यसको अभ्यास नगर्ने चाहिँ गरिन्छ। यो पनि एउटा समस्याकै रूपमा रहेको छ। राजनीतिक स्थिरता र विचारधारागत मतभेदका कारण नागरिक शिक्षा नीति र अभ्यासमा अवरोध आएको छ। शिक्षा संस्थानमा पर्याप्त संसाधन र पूर्वाधारको अभाव छ। विशेष गरी विद्यालयमा पर्याप्त पुस्तक र अन्य शैक्षिक सामग्रीको अभाव छ। नागरिक शिक्षा प्रवर्धन गर्ने उपायहरू अथवा समाधानका चुनौतीका समस्याका समाधानका उपायहरू। नागरिक शिक्षा प्रवर्धन गर्न निम्न उपायहरू चाहिँ अपनाउन सकिन्छ। पाठ्यक्रममा समावेश गर्नु। विद्यालयका पाठ्यक्रममा नागरिक शिक्षा समावेश गर्नुपर्ने, जसले विद्यार्थीलाई नागरिक अधिकार, कर्तव्य, संविधान, कानुनी व्यवस्था र लोकतन्त्रका बारेमा सिकाउँछ। सार्वजनिक सचेतना कार्यक्रम। विभिन्न माध्यम मार्फत नागरिक शिक्षाबारे सचेतना बढाउनका लागि कार्यशालाहरू, सेमिनारहरू र अभियानहरू सञ्चालन गर्नुपर्ने हुन्छ। बालमैत्री शिक्षण विधि अपनाउनु। विद्यार्थीलाई सिक्ने क्रममा सृजनात्मक र अनुभवजन्य विधिहरूको प्रयोग गर्नुपर्ने, जसले उनीहरूलाई नागरिक जिम्मेवारी र अधिकारको महत्त्व बुझाउँछ। शिक्षक प्रशिक्षण। नागरिक शिक्षा विषयमा शिक्षकहरूको विशेष प्रशिक्षण र क्षमता विकास गर्नुपर्ने, ताकि उनीहरूले विद्यार्थीलाई प्रभावकारी रूपमा नागरिक शिक्षा दिन सकुन्। समाजसँग सहकार्य गर्नु। विद्यालयहरू, स्थानीय निकाय र सरकारी निकायहरूको सहकार्यमा नागरिक शिक्षा प्रवर्धन गर्नका लागि कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने। मिडिया र प्रविधिको उपयोग। नागरिक शिक्षा फैलाउनका लागि डिजिटल प्लेटफर्म, रेडियो, टेलिभिजन र सामाजिक मिडियाको प्रयोग गर्नुपर्ने। प्रतिस्पर्धात्मक गतिविधिहरू आयोजना गर्ने। नागरिक शिक्षा प्रवर्धन गर्न विद्यार्थीहरूबीच प्रतिस्पर्धा, वाद विवाद र अन्य गतिविधिहरू आयोजना गर्न सकिन्छ, जसले उनीहरूको राजनीतिक र सामाजिक चेतनालाई प्रगाढ बनाउँछ। अन्त्यमा, नागरिक शिक्षा सबैका लागि आवश्यक विषय हो, जसले नागरिकलाई समाजप्रति जिम्मेवार र सचेत बनाउँछ। नागरिक शिक्षा लोकतन्त्रको सशक्तिकरण, सामाजिक न्यायको प्रवर्धन र समाजमा जागरुक नागरिकको निर्माणको लागि आवश्यक छ। यसले मानिसहरूलाई आफ्ना अधिकार र कर्तव्यबारे जानकारी दिँदै समतामूलक सहिष्णुता र शान्त समाज निर्माणमा योगदान पुर्याउँछ भन्ने निष्कर्ष निकाल्न सकिन्छ। यो भिडियो यदि तपाईँहरूलाई मन परेको छ भने लाइक गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।